मधेश कृषि विश्वविद्यालयको काम ठप्प भएको छ। विगत 7-8 महिनादेखि मधेश कृषि विश्वविद्यालय निर्माणको काम लथालिङ तथा ठप्प अवस्थामा छन्। जबकि मधेश प्रदेश सरकारका गौरवका आयोजनाहरूमध्ये मधेश कृषि विश्वविद्यालय पनि एक हो। मधेश कृषि विश्वविद्यालयको काम भने 7-8 महिनादेखि ठप्प भए पनि यस सन्दर्भमा कुनै पनि निकायको चासो भने जान सकेको छैन।
अहिलेसम्म त सुचारू भएकै छैन।
आवश्यक बजेटको अभावमा कृषि विश्वविद्यालयका काम ठप्प भएको कृषि विश्वविद्यालयले जनाएका छन्।
बजेट अहिलेसम्म जुन मधेश प्रदेश सरकारले 10 लाख विनियोजन गरेको छ त्यो पनि प्राप्त भएको छैन र अरू जुन हामीलाई दिनुपर्ने हो त्यति बजेट पनि छैन र अरू जुन पहिलाको हाम्रो सिड मनी हो त्यो मात्रै त्यो पनि थोरै छ। अब त्यस अनुसारले चाहिँ बजेटको पनि कमी, अर्को जुन सैद्धान्तिक सहमति हुनुपर्ने हो बजेट स्वीकृत नगरिकन मधेश कृषि विश्वविद्यालय सभाबाट जबसम्म बजेट खर्च गर्न बजेट स्वीकृत हुँदैन तबसम्म खर्च गर्न पाइने छैन। त्यो आधारले पनि यो कामहरू ठप्प थियो।
जसपा नेपाल तथा जनमत पार्टी बीच शिलान्यासको विवादलाई लिएर भएको राजनीतिक अन्तर्द्वन्द्वका कारण कृषि विश्वविद्यालयले आवश्यक बजेट पाउन सकेको थिएन। मधेश प्रदेश सरकारका नेतृत्व गरिरहेका जनमत पार्टी अध्यक्षले यसै आर्थिक वर्षमा आवश्यक बजेट व्यवस्थापन गर्ने बताएका छन्।
होइन, त्यो हामीसँग अलिकति समन्वयको अभाव भएको हो। त्यसमा चाहिँ बढी नै राजनीतिकरण पनि भएको, त्यही पनि हामीले त्यसलाई चाहिँ काखा पाखा गरेका छैनौँ। प्रदेश सरकारले अहिले जुन बजेट बन्दैछ त्यसमा चाहिँ हामीले ठुलो बजेट त्यसलाई छुट्याएर त्यहाँ पनि निर्माण कार्य गर्ने हो। त्यहाँ चाहिँ अलिकति के छ भने भ्रम बाहिर फैलाइन्छ होइन, त्यो पैसाको अभाव भएको होइन। पैसा त कृषि विश्वविद्यालयको नाम अहिले पनि यति जम्मा गरेको त्यो खर्चै गर्न सकेको छैन, त्यो पैसाको अभाव भएको होइन। त्यही पनि आगामी बजेटमा मधेस सरकारले त्यसको लागि पनि ठुलो रकम छुट्याएर त्यहाँ पनि निर्माण कार्य हामी सुचारू गर्दैछौँ।
मधेश कृषि विश्वविद्यालय भवन निर्माण कार्यको लागि लागत अनुमान रकम 1 अर्ब 21 करोड 19 लाख रहे पनि 89 करोड 50 लाख 27 हजारमा 2080 10 7 गते सम्झौता भएको छ र 2083 10 9मा सम्पन्न हुनुपर्ने कार्यको भने हालसम्म 50% कार्य पनि भएको देखिँदैन। यस सन्दर्भमा मधेश सरकार लगायत कृषि विश्वविद्यालयको चासो जान आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।